हेलो गुड मर्निङ गाइजहरू, आज चाहिँ म यहाँ बिहान बिहानै माईखोलामा आएको छु।
हरि ओम देवाय परमात्मने नमो नमः।
यो चाहिँ हाम्रो माई हो।
अनि धेरै लाउनु, त्यो चाहिँ धेरै लाउँदैन।
यहाँ चाहिँ किन आएको भन्नुहुन्छ भने यहाँ मेरो माइली बुहारीले चाहिँ स्कुटी किनेको, अनि स्कुटी पूजा गर्न चाहिँ हामी यहाँ आएको छौँ है।
हरि ओम गन्धद्वारा स्वर्णकपूरकैश्वरं सर्वदेवतामन्त्रामि ओम पैसा फुपूले अक्षता बनाउनु जानुभएको छ नि हौ, बलैले पनि बनाइहाल्नुहुन्छ नि, म सिकाउँछु। कहाँ के कुरो त
यहाँ स्कुटी पूजा हुँदैछ, नाग पूजा हुँदैछ।
फोटो खिच्नु भरे
आज नागपञ्चमी पनि अरे। आज यहाँ धमाधम हुँदैछ यसो। माईखोलाको दोभानैमा
अष्टगन्ध छ कि बाबा?
ल है हेर्नुहोस् है गाइसहरू, हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई।
त्यो उता बस्छ होला नि अष्टगन्ध।
अष्टगन्ध भनेको के हो?
साउनी एउटा अष्टगन्ध दिनु न हौ यहाँ,
अष्टगन्ध भनेको चाहिँ के हो फेरि? आया हौ, मलाई चाहिँ केही आउँदैन यस्तो।
ठुलो पनि दिनु है एउटा। फुपूले यो बनाएको हुन्,
म फुपूलाई त केही आउँदैन यस्तो बनाउने उ गर्ने त। म वर्षमा एकखेप मात्रै पूजा गर्छु।
वर्षमा एकखेप मात्रै गर्नुहुन्छ, त्यो चाहिँ आउँछ।
लक्ष्मी पूजा मात्रै। आउँछ त्यो चाहिँ।
त्यसैले सबै सिकाएको छ नि
लक्ष्मीको मात्रै पूजा गर्न आउँछ मलाई।
त्यसो भए पैसा चाहिँ धेरै छ है।
हजुर, पैसा धेरै होस् भनेर चाहिँ गर्न आउँछ, अरू त आउँदैन मलाई। यो कसको कपडाहरू हो यस्तो? यो
यो त म्यानमारको कपडा हो, कसले कुन चाहिँ मरेको मान्छेले छोड्या हो कि जिउँदाले छोड्या हो।
त्यही त। यहाँ माथि चाहिँ दोमुखा कति राम्रो छ हेर्नुहोस् साथीहरू, तपाईँहरू पनि आउनुहुन्छ।
अष्टगन्ध मात्रै लिन आउनुभएको, ट्याक्कै बट्टा टिपेर दिँदा त
अनि घरमा त्यो हिजो ऊ भएकोले गर्दाखेरि घर उ गरेको थिइनँ।
त्यही त,
अनि दुईवटा
एउटा एउटा एउटा
यो त दुलो परेको छ, एउटै मात्रै होस् न। कति भयो जम्मा?
यसरी पानी छोडाउँछ अब केही थियो। हरि ओम तत्सुदै श्रीमद्भगवत महापुराण पुरुषोत्तम यत्र मानसिक ब्रह्मादित्य त्रिशैत बाराकल्पे श्रीमन्तर यस्तादि कलियुगे कलियुगे प्रकरणे भारतवर्षे भारतवर्षे जन्मे आर्योत्तम पर्वतय पाददेशे मेची अञ्चल झापा जिल्ला नगर यो तपाईँहरूको ठाउँको नाम
भद्रपुर
भद्रपुर 8 नमुना त
भद्रपुर 8 नमुना टोला आत्मा त अध्याय के गोत्र
गोत्र हामी हुँदैन, किराँत हो हामी,
के छ
हामी राई
राई किन हुँदैन राईको? तपाईँ
राईको गोत्रै हुँदैन।
सा छा के अरे छाङ्छा
लिम्बूको हुन्छ, कास्की
छाङ्सा छाङ्सा
छाङ्छा युक्मा
हंसा युगमा गोत्र चित्रगामी काय शाखा शुक्ल यजुर्वेदाय अस्मा त तपाईँको नाम भन्नु
अञ्जली राई।
अञ्जली नामा आत्मा त
यहाँ चाहिँ खोला बगिरहेछ साथी, अलिअलि बढ्दैछ पानी चाहिँ, पहाडतिर चाहिँ निकै
अस्मधात दिदीको नाम
समिता राई।
मजाले पर्दो रहेछ कि साथीहरू।
समिता नामे नौर समिता निमित्ता माई स्नान दीप कलश गणेश पूजन सप्तमाई पूजन पूर्वकम साम्ब सदाशिव पूजन नाग देवता पूजन पूर्वकम ब्रह्मद्वारा आम करिष्यामये। यहाँ सोच्नु अहिले पूजा भएर गर्नु। हरि ओम देवाय परमा त्यो लोटा गर्नुहोस् है, उठाउनुहोस् है। सर्वासङ्ग पूजा हेर बौलेको छ गाडी हो। आहो ओम अपवित्र पवित्र वा सर्वासङ्ग विहाय सर्वभरिकाक्ष सर्वभन्तरमिति पुण्डरीकाक्ष ओम पवित्र यस्तो वैष्णव सवित्र त सुनेन पवित्रेण के के त लगा गर्छ। ओम देवाय परमात्मने नमो नमः।
अहिले आउँदाखेरि नि बाटोमा
ओम अपवित्र पवित्र वा सर्वासङ्ग विहाय पुण्डरीकाक्ष सर्वाभ्यन्तरमिति पुण्डरीकाक्ष ओम देवाय परमात्मने नमो नमः। अपवित्र पवित्र वा सर्वासङ्ग विहाय पुण्डरी फेरि मैले त आएकै नभएको। ओम अपवित्र पवित्र वा सर्वासङ्ग उता जानु तपाईँ नमो नमः। आसनं समर्पयामि, आसनं समर्पयामि। ओम देवाय परम शासन देवाय नमो नमः। यहाँ फुल लाग्नु। हरि ओम आसनं समर्पयामि, पाद्यं समर्पयामि, पानी चढाइदिनु, पाद्यं समर्पयामि, त्यो औँलोले यसो चढाउनु न।
पानी चढाइदिनुहोस्।
पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि, आचमनं पूर्णाचमनं शुद्धोदक स्नानं पयपञ्चामृतं समर्पयामि, नाना नैवेद्यं समर्पयामि। ओम देवाय परमात्मने नमो नमः। हरि ओम नाभ्यासितं कर्गतं श्रीकृष्णस्वामकपत्यां भूमि तथा लेपं कल्पं नाना नैवेद्यं समर्पयामि। ओम देवाय परमात्मने नमो नमः। हिरण्यगर्भगर्भसंभूत प्रजामपश्यन्ति पवित्रं दक्षिणात्मकं समर्पयामि। ओम देवाय परमात्मने नमो नमः। हरि ओममा फुल लिएर नमस्कार गर्नु। त्यो फुल त्यही हो, हरि ओम शुभं भवतु कल्याणम आरोग्य सुसम्पदं ब्रह्मबुद्धि प्रकाशाय दीपज्योति नमस्ते। ओम कर्मशास्त्री दीपाय नमो नमः। यागच्छ जातिच्छ यावत् करोमि पापस्थं राखेर लौ। ओम कर्मशास्त्री दीपाय नमो नमः। भवन यो बोल्नु त हरि वासुदेवाय नमो नमः। हरि ओम
विष्णु।
हरि ओम देवाय परमात्मने विश्वकर्मदेवताभ्यो नमो नमः। हरि ओम स्वस्ति नमो विश्वकर्मा स्वस्ति स्वस्ति
ल हाम्रो गाडीको पूजा हुँदैछ धमाधमै।
स्वस्ति न ददातु देव शान्ति रन्तरकं शान्ति पृथ्वी शान्ति राप शान्ति औषधै शान्ति वनस्पति शान्ति विश्वदेव शान्ति ब्रह्मा शान्ति क्षमा शान्ति रधि।
म चाहिँ घरमै भाले काटेर गर्ने गरेको छु आफै।
हरि ओम जनेन जन्मैर्जन्म तथैवास्तानि धर्माणि प्रथमं न परमात्मने विश्वकर्मदेवताभ्यो नमो नमः। ओम नमो भगवते वासुदेवाय नमो नमः। हरि ओम स्वस्ति नो विभद्रा स्वस्ति विवाह स्वस्ति
हो त्यस्तो त्यस्तोमा लाउनु पर्ने
गुरु, अब मैले के के गर्नुपर्छ?
ओम विश्वकर्म ओह मलाई चाहियो।
हो, त्यही लाउनु छ।
ओम देवाय विश्वकर्मदेवताभ्यो नमो नमः। निर्विघ्नमस्तु निर्विघ्नमस्तु। शिवाय नमो। सुन्दराय सकलाय जगदिताय नानाननाय श्रुति यज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम सर्वविघ्नहर स्वस्ति गणाधिपते नमो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ओम विश्वकर्मदेवताभ्यो नमो नमः। निर्विघ्नमस्तु। यतै बस्नुहोस् है, कागले लगिदिन्छ।
सल्ल पानी अलिकति बढ्दै बढ्दै आउँदैछ है साथी हो, खोला बढ्दैछ
ओम विश्वकर्म
यसरी। आज नाग पूजा गर्ने मान्छेहरू चाहिँ धेरैजना आउने जाने भइराखेको छ है साथीहरू।
हामी त रातो मात्रै होइन,
रातो होइन, जे पनि हुन्छ नि त, रातो चाहिँ रङ्गी चङ्गी कारण चाहिँ राम्रो छ। हरि ओम गङ्गपतये नमो नमः। हरि ओम गणानां गणपति गङ्गमामै प्रियानां प्रियपति गङ्गमामै विभूयात। ओम गङ्गपतये नमो नमः। आवाहनं समर्पयामि। आसनं समर्पयामि। पाद्यम अर्घ्यमाचमनं त्यही चढाइरहने। यी दैविक पनि छ।
छैन लिएको मैले
आसनं पञ्चामृतं समर्पयामि। नाना नैवेद्यं समर्पयामि। हरि ओम नाभ्यासितन्तर्गतो सुसोतो सोमत पद्भ्यां भूमि तथा लोककल्पं नाना नैवेद्यं समर्पयामि। गङ्गपतये नमो नमः। दुर्वाक्षत समर्पयामि। त्यो दुवो चोरेर कि छ ल्याएको दुर्वाक्षत समर्पयामि।
दिएको त छ,
यज्ञोपवीतं जनै छ कि छैन?
छैन। जनै ल्याउनु पर्छ कि पर्दैन?
यज्ञोपवीतं समर्पयामि। ओम गङ्गपतये नमो नमः। यज्ञोपवीतं देवाय परमात्मने गङ्गपतये नमो नमः। नाना नैवेद्यं समर्पयामि। ओम गङ्गपतये नमो नमः। फुल लिएर नमस्कार गर्नुहोस्। यो रातो फुल लिएर हरि ओम विघ्नेश्वराय वरदाय सुराप्रियाय लम्बोदराय सकलाय जगदिताय नानाननाय श्रुतियाय विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। सर्वविघ्नहर स्वस्ति गणाधिपते नमो नमः। इष्टदेवता कुलदेवता ग्रामदेवता स्थापित देवताभ्यो नमो नमः। सर्वेभ्यो देवीभ्यो नमः। हिरण्यगर्भ यो पैसा छैन, यो होइन त उसको पैसा, ए होइन यो त यताको त।
यहाँ विश्वकर्मा,
हरि ओम यो त उसको पो त। यो दक्षिणा द्रव्यं समर्पयामि।
विश्वकर्मा
ओम देवाय परमात्मने गङ्गपतये नमो नमः। फुल लिएर प्रार्थना गर्नुहोस्। विघ्नेश्वराय वरदाय सुराप्रियाय लम्बोदराय सकलाय जगदिताय।
सकि त गयो।
वरिपरि अलिक छिटो छिटो गर।
लिम्बुनी होइन त, होइन राई हो उता ओ तलतिर माई भगवती आउनु राम्रो गर्नुभयो।
राई
म त सबै गयो होला पो भने। हवस्, के चिज हरौ
बोक्रा
बोक्रा ऊ
ए ल भयो, त्यहीँ राखिदिन्छु।
त्यहीँ राखिदेऊ।
ओम मङ्गलम भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनो हरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी
ल साथीहरू, हामी चाहिँ पूजाको अन्त्य अन्त्यमा आइसकेको छौँ है।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनो हरि। ढोगेर आउनु बाजे यहाँ पनि छ। कता पऱ्यो यहाँ छ। हरि ओम।
त अघि सबै बोक्नु लगाउनु भएको त चल्छ र?
त किन चल्दैन? अनि हामीले खाएको छ यो भगवान्को भगवान्।
ए ए
ओम देवाय परमात्मा। लु उठ्नु हो, त्यो सिधै उभिदियो। यसरी गाउँ ल, म पढुन्जेल ल उठ्नु उठ्नु हो, ननिमाउनु है त्यो।
उठ उठ अरे।
उठ्नु उठ्नु उठ्नु। हरि ओममा ल हरि ओममा अग्नि बाजो ज्योति वर्ताय स्वाहा, ज्योति सूर्य सूर्य ज्योति सूर्य स्वाहा, अग्नि बाजो ज्योति वर्ताय स्वाहा। यताबाट है फुपू।
अग्निबाजो ज्योतिबताय स्वाहा ज्योतिषो जय सूर्यो ज्योतिषो जय स्वाहा अग्निबाजो ज्योतिबताय स्वाहा चन्द्रमा मनसदा चक्षु सूर्यो अजायत श्रोत्राद्वायु च प्राणश्रमुखादग्निरजायत नाभ्या आशितं परितगुं सूक्ष्मोदौ समतपद्यां भूमि तथा लोककल्पान्नम्। यहाँबाट यसो घुमेर आउनु, हाम्रो विश्वकर्म भनेर त्यहाँ आएको नि त हामी। हरि ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रदक्षन्तो प्रदक्षिण पदे पदे। हरि ओम देवाय परलु आउनु बस। ओम विश्वकर्म देवताभ्यो नमो नमः। यानि कानि च पापानि भुइँमा राख्नु। हरि ओम यानि कानि च म जति भने मेरो काम भइगयो यसरी आह्वान गर्नु। हरि ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि म त्यहाँ पुगेर आउँछु ल, एक मिनट ल, त्यो मान्छे।
मैले के गर्नु अब गाउनु?
ओम सप्तमाक्षरं देवताभ्यो नमो नमः। नानाकृतं श्रीगणेशाय परमात्मने नमो नमः। अब नि तपाईँ यता आउनु त बाबा, ल नि यो सबै उठाइराख्नु यसमा।
ल
म उता एक मिनट उतो बहिनीले बोला।
अहिले चाहिँ हाम्रो यहाँ पूजा पनि सकिएको अवस्था छ। अब भने हामी चाहिँ घरतिर लाग्ने छौँ। के हो नानी? हँ, यसरी पूजा आजा गर्ने मान्छे चाहिँ धेरै आउनु भएको छ, धेरै नै
बाबु।
गाइसहरू। अब चाहिँ हामी गाडी पूजा गरिसकेर घर जाने तर्खरमा छौँ है। ल यहाँ पानीमा पस्यो भने त जान्छ नि, फेरि बगाउँछ नि। पौडी खेल्नु आउँछ? हँ, स्विमिङ खेल्नु आउँछ? हँ, आउँछ? उसलाई पनि आउँछ? आउँदैन? यस्तो खोलाको छेउछेउ डुल्नु हुँदैन नानीहरू भएर। कहाँ हिँडेको? घर बस्नु पर्दैन?
दिन र रात मात्रै दिन्छ।
हजुर,
बिहान उज्यालोदेखि बेलुका रातिसम्म।
अनि स्कुल जाँदैन यिनीहरू
स्कुल जाँदा पैसा कमिन्छ र उनीहरू 1500 2000 कमाउँछ। तपाईँलाई थाहै छैन, 1500 2000 कमाउँछन्।
है?
तपाईँ हामी कमिँदैनौँ, काम भेटिँदैन।
मागेर त्यस्तो ब्याड ह्याबिट गर्नु हुँदैन त माग्ने।
के गर्छन् उनीहरूले?
अब परेवा टिप्छन्, माग्छन्, तल टिप्छन्।
हेर्नुहोस् है, गाईहरू यहाँ खोला तर्दैछ, यसरी चराउन लगेको बिचराहरूलाई।
बाहुतैतवे नमः बाहुभ्यां तते नमः जाते रुद्रस्य कामन्दगोर पापसाक्षिण ओम साम्ब सदाशिवाय नमो नमः। रोज्नु अब हिरण्य अब छ भने पैसा दक्षिणा दिनु त्यहाँ त्यो अलिक ओजन।
आज चाहिँ माई कन्काई माईमा आएको छौँ हामी यहाँ मन्दिरमा पूजासुजा गरिसकेर।
धुप चाहिँ खोइ बालेको?
अब चाहिँ ए यहाँ धुप बाल्ने ठाउँ यहीँ बाहिरै रहेछ नि त ऊ।
धुप त बालिन पनि पो रहेछ। अँ,
ल बाला पूजा गरेर हामी चाहिँ आज ए धुप बाल्ने अरे।
सलाई पनि को के पो गरे,
हो त्यही माग न, ऊ त्यो दाईहरूसँग छ होला नि।
दुईटा सलाई थियो। मामुको टप्पा न्याइदिएको।
ल हेर्नुहोस् यस्तो आमामामा सबै चिज पसिनाले त यस्तो भइरहेको रहेछ। मेरो हालत हेर्नुहोस् है साथीहरू, यहाँ यस्तो भइरहेको छ। ल साथीहरू, आज चाहिँ यहाँ धेरै वर्षपछि आइयो। यो नजिकको देउताको नि के को हुन्छ भने जस्तो क्या, नजिकमा भएको ठाउँमा चाहिँ ढिलो आइँदो रहेछ। कहाँ कहाँको मान्छेहरू आउनुहुन्छ होइन, तर हामी चाहिँ नजिकै भए पनि थुप्रै वर्षपछि चाहिँ यहाँभित्र पस्यो है साथीहरू। यस्तो भएको रहेछ अहिले चाहिँ। यहाँ हाम्रो भदाइको माइली बुहारीले चाहिँ स्कुटी किनेको, अनि पूजा गर्नु आउँदाखेरि आज नागपञ्चमी पनि परेको हुनाले हामीले नागको पनि पूजा गऱ्यौँ, नाग भगवान्को पनि पूजा गऱ्यौँ है आज हामीले। यो बाबारी फुल मलाई एकदमै मनपर्ने यो फुल हो। अनि यो फुलहरू देख्दा चाहिँ मलाई दसैँको याद आउँछ। दसैँमा मामा घर जाँदाखेरि चाहिँ यस्तैमा बेरेर चाहिँ हामीलाई पैसा दिनुहुन्थ्यो, अनि त्यही भएर मलाई चाहिँ एकदमै मनपर्छ। अनि यो फुलहरू देख्नु बित्तिकै मलाई मेरो मामा घर खोटाङ खार्ताम्साको याद आउँछ है साथीहरू। यो चाहिँ बाबारी फुलको बोट आयो ढल्काउँदै छमछम इस्टाकोट भनेको यही हो साथी। अब टिप्नु त मिल्दैन थियो होला, तर मलाई चाहिँ अब फाइन लागे पनि लागोस्, मैले चाहिँ टिपेँ, किनभने यो चाहिँ मेरो एकदम बेस्ट फुल हो नि त, त्यही भएर मैले चाहिँ यहाँ सिउरिनु चाहन्छु। के के हो अञ्जली? सलाई त थाहा भएन।
खोइ त अनि तपाईँहरू जान आँट्नु भएको पहिले चाहिँ मजाले बाल्नु भयो।
यहाँ मन्दिरहरू चाहिँ बनाउने क्रमहरू जारी छ।
ध्यान जान्छ क्या फेरि नानीहरू दिएपछि कहाँ जान्छ के होला भन्ने हुन्छ।
एकदमै पूजा आजा भयो।
हामी भद्रपुरबाट भएन हौ
भद्रपुरबाट तपाईँहरू ए हो भएन। चाहिँ नागको एकदमै ठुलो मूर्ति राखेर चाहिँ पूजा आजा गरिँदैछ, नाग पूजा। एकदमै भक्त हुनुहुन्छ उहाँ चाहिँ, एकदमै राम्ररी पूजा गर्छन्। मलाई चाहिँ पूजा गर्न चाहिँ केही आउँदैन है साथी हो। म चाहिँ फेरि वर्ष दिनमा एकपटक मात्रै पूजा गर्छु, त्यो पनि लक्ष्मी पूजाको दिन हुन्छ। हो बरु
उनीहरू लिएर आउनै बिर्सेँ।
ल कस्तो भयो आजको पूजा?
एकदम राम्रो बुझ्यो, मनैदेखि खुरुङ्ग छ, शरीरै के अरे उडो उडो जस्तो लागिरहेको छ पसिनाले आएर।
चित्त बुझ्यो नि? राम्रो भयो होइन?
हजुर, सोचेभन्दा झन् राम्रो भयो, पानी रह्यो, साइड थियो, पानीले राम्रो साइड पायौँ, आउँदा रोकियो, पूजा राम्रोसँगले गऱ्यौँ र राम्रोसँग घर फर्किँदैछौँ है साथीभाइ हो।
पूजा। अन्त आज पानीले डिस्टर्ब गर्छ भन्ने भयो। ल सबैजनालाई बाई बाई भन्न चाह्यौँ हामीले।